आज छठ पर्वको मुख्य दिन सूर्यको पूजा गरी मनाइँदै बेहुली झैँ सिँगारिए जनकपुर धामका छठ घाट। लोकतान्त्रिक गणतन्त्रमाथि औँला ठड्याउने काम एमाले कहीँ कतै गर्न नदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। दुर्गा प्रसाईको कार्यक्रमले काठमाडौँ फोहोर मात्र हुने ओलीको उद्घोष। चिसोले थप 3 भूकम्प पीडितको मृत्यु, एक हप्तामा 7 जनाले ज्यान गुमाए। पूर्व राजाको समर्थन दुर्गा प्रसाईकी राजेन्द्र लिङ्देनलाई, प्रसाईको नियत भयभीत राप्रपा। प्रधानमन्त्रीलाई विप्लवको चेतावनी, जनताको मुख थुनेर सत्ता टिक्छ भन्ने नसोच्नुहोस्। मङ्सिर 7 महेश बस्नेतले मागे सरकारी सुरक्षा, दुर्गा प्रसाईले खबर नै गरेनन्। प्युठानमा 4 दिनदेखि हराइरहेका आमा छोराको शव भेटियो। परराष्ट्र मन्त्रीको भनाई, विपिनलाई गाजामा बन्धक बनाइएको छ, उद्धार गर्न पहल भइरहेको छ। टिकटक प्रतिबन्ध विरुद्ध माइती घरमा प्रदर्शन, दूरसञ्चारको आग्रह, अझै टिकटक चलिरहेको भए खबर गर्नु। कुलमान घिसिङको भनाई, केबल कारलाई पहाडमा यातायात र ढुवानीको माध्यम बनाउनुपर्छ। मध्यपूर्वका देशमा दिमाग खराबको उत्साहजनक व्यापार। क्रिकेट विश्वकप उपाधिका लागि भारतमा विशेष प्रार्थना। तेलुगु नायिकाको घोषणा, भारतले विश्वकप जिते समुद्री तटमा निवस्त्र दौडिनेछु। विश्वकप क्रिकेटको आज फाइनल, अस्ट्रेलिया र भारत भिड्दै। विश्वकपमा तहल्का पिटिरहेका सामी विरुद्ध पत्नीका सङ्गीन आरोप, वेश्यागमन, घरेलु हिंसा र म्याच फिक्सिङ गर्ने श्रीमानको प्रदर्शनमा कुनै गर्व छैन। माल्दिभ्सले भारतलाई भन्यो आफ्ना सैनिक फिर्ता लैजाऊ। इजरायलको आक्रमणबाट अहिलेसम्म 12,000 प्यालेस्टिनियनको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कपाल झर्न नदिने उपायहरू के छन्, यसका कारणहरू के हुन् र रोकथाम कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल मङ्सिर महिनाको 3 गते आइतबार, इस्वी सम्वत 2023 नोभेम्बर 19 तारिक। आज कार्तिक शुक्ल षष्ठी तिथि, आज छठ पर्व। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। साथै आज परेको छठ पर्वको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको समाचार सुरुवात गरौँ आज परेको छठ पर्व सम्बन्धी प्रसङ्गबाट। आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदैछ। काठमाडौँ उपत्यका सहित मिथिलाञ्चल क्षेत्रमा छठ पर्वको विशेष रौनक छ। छठको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। छठ पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइन्छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। छठको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदैछ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रिमुनिका पत्नी अनुसुयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको विश्वास गरिन्छ। छठ पर्वमा व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास रहेको छ। यसमा झुप्पा झुप्पा फल चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यस पर्वमा जो व्रत बस्न सक्दैनन् उसले अर्कोबाट व्रत गराउने गर्छन्। आर्थिक अभाव भएका मानिस भिक्षा मागेरै भए पनि यो पर्व मनाउने गर्छन्। विक्रमसम्म 2046 अघि तराईको सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। विक्रमसम्म 2046 देखि नै सरकारले यो पर्वका अवसरमा राज्यभर सार्वजनिक बिदा दिने गरेको छ। छठ पर्वका लागि राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी, बागमती, बल्खु, नक्कु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ। यता जनकपुर धाममा छठ घाट बेहुली झैँ सिँगारिएका छन्। जनकपुरका गङ्गा सागर, धनुष सागर, अग्निकुण्ड, अङ्गरासर, दशरथ तलाउ सहितका पोखरीलाई छठ पूजाका लागि झक्की झक्काउ बनाइएको हो। आज अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि पोखरीका डिलमा बाँस र कपडाको पाण्डल बनाई झिलिमिली बत्ती जडान गरिएको छ। स्थानीय युवा क्लब र संस्थाको सक्रियतामा जनकपुरका अधिकांश पोखरी तथा सरोवरका घाट सिँगारिएको हो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रमाथि औँला ठड्याउने काम कहीँ कतैबाट पनि नगर्न चेतावनी दिनुभएको छ। दुर्गा प्रसाईको नेतृत्वमा यही मङ्सिर 7 गते काठमाडौँमा हुन गइरहेको प्रदर्शनप्रति संकेत गर्दै उहाँले लोकतान्त्रिक गणतन्त्रमाथि औँला ठड्याउनेलाई एमाले तह लगाउने समेत बताउनुभयो। पार्टीको जनसङ्गठन समन्वयनले शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको विशेष भेलामा बोल्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले व्यक्तिलाई उभ्याएर देशभरका मान्छे काठमाडौँमा उतार्ने कामलाई जोडतोडका साथ अगाडि बढाए पनि त्यसले काठमाडौँमा फोहोर पार्ने बाहेक अरू कुनै काम गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले देशलाई अप्ठ्यारोबाट मुक्त गराउने गरी सरकारलाई सच्याउनका लागि आफूहरूले पनि मङ्सिर 7 गते युवा विद्यार्थीको प्रदर्शन गर्न लागेको बताउनुभयो। उहाँले सो प्रदर्शनमा निषेधित क्षेत्र नतोड्न पनि युवा विद्यार्थीलाई निर्देशन दिनुभयो। ओलीले देशमा विद्यमान व्यथिति सरकार र सत्तारूढ गठबन्धनका कारण उब्जिएको उल्लेख गर्दै त्यसलाई सच्याउनका लागि आफूहरूले सो प्रदर्शनको आह्वान गरेको बताउनुभयो। त्यस्तै अध्यक्ष ओलीले राष्ट्रपति रामचन्द्र पौडेल निष्पक्ष हुन नसकेको आरोप लगाउनु भएको छ। कार्यक्रममा बोल्दै उहाँले अहिले पनि राष्ट्रपतिले कंग्रेसको प्रतिनिधि भएर काम गरेको आरोप लगाउनु भएको हो। भूकम्पपछि प्रधानमन्त्री र गृहमन्त्री माओवादीको प्रतिनिधिको रूपमा जाजरकोट पुगेको भन्दै ओलीले राष्ट्रपति पौडेल पनि जाजरकोटमा कंग्रेस छुट्यो भनेर आफै गएको टिप्पणी गर्नुभयो। राष्ट्रपति किन जानुभएको, कति मान्छे मरे भन्ने कुरा उहाँले सुन्नुभएको थियो, टेलिभिजन हेर्नु नै भएको थियो, घर कति भत्कियो भनेर सुन्नुभएकै थियो, कति के भयो भन्ने सुन्नुभएकै थियो, त्योभन्दा अगाडि खबर नै आइसकेको थियो। नेताहरूको भिडले नेताहरूको चाकडीमा सेना प्रहरी खट्नु पर्दा त्यहाँ उद्धार गर्न पाइएन भन्ने आएकै थियो। उहाँहरू अस्पतालमा बिरामी हेर्न जाने नाममा अस्पतालका सम्पूर्ण डाक्टरहरू उहाँलाई ब्रिफिङ गर्न आउनुपर्ने, बिरामीको उपचार छाडेर आउनुपर्ने भन्ने कुरा थाहा नै थियो। अनि माओवादी गयो भनेर कङ्ग्रेस भएर किन जानु पर्यो राष्ट्रपतिज्यू? उहाँ राष्ट्रपति भएर त्यहाँ जानु भएन, त्यहाँ कङ्ग्रेस छुट्यो भनेर जानुभयो, ओलीले भन्नुभयो। राष्ट्रपति निर्वाचित भएको एक वर्ष नपुग्दै राष्ट्रपतिले पक्षधरता देखाएको भन्दै ओलीले तनहुँमा दिएको अभिव्यक्तिले पनि कङ्ग्रेसप्रति नरम देखिएको दावी गर्नुभयो। राष्ट्रपतिज्यूले तनहुँमा गएर घन्टीको त्यत्रा बिगबिगी भएको बेला कङ्ग्रेसलाई भोट दिएकोमा मतदातालाई म धन्यवाद दिन्छु भन्ने भाषा बोल्नुभयो। कङ्ग्रेसलाई भोट दिएकोमा, रुखमा भोट हालेकोमा उहाँले धन्यवाद दिनुभयो। कति निष्पक्ष राष्ट्रपति होला, उहाँको निष्पक्षताको त कुरै नगरौँ। उहाँको सम्बन्धमा थुप्रै कुराहरू आइसकेका छन्। एक वर्ष पुग्नुभन्दा अगाडि नै राष्ट्रपतिले आफ्नो क्रियाकलापहरू देखाइसक्नु भएको छ। अलोकतान्त्रिकता, पक्षपातपूर्ण, उहाँलाई संविधानको मतलब छैन उहाँले भन्नुभयो। अध्यक्ष ओलीले राष्ट्रपति संविधान अनुसार चल्नुपर्ने बताउनुभयो। सोमबार लुम्बिनी प्रदेशका 4 जिल्लामा सार्वजनिक बिदा दिएको छ। सरकारले छठ पर्वको समापनको अवसरमा ती जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँके जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरिएको गृह मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका कारण नेपालमा परेको असर न्यूनीकरणका लागि ध्यान दिन विश्व समुदायलाई अपिल गर्नुभएको छ। नेपाल पर्वतारोहण सङ्घले शनिबार विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर काला पत्थरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो अपिल गर्नुभएको हो। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणबाट आफूले जलवायु परिवर्तनले नेपालमा पारेको नकारात्मक असर न्यूनीकरणका लागि जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28बाट ठूलो सहयोग प्राप्त हुने अपेक्षा गरिएको बताउनुभयो। उहाँले नेपालमा जलवायु परिवर्तनले पारेको असरबारे सो सम्मेलनमा स्पष्ट कुरा राख्ने पनि बताउनुभयो। चिसोका कारण जाजरकोटमा थप 3 जना वृद्धको ज्यान गएको छ। भूकम्पका कारण घरमा क्षति पुगेपछि तिरपालमा बस्दै आएका जुनी चाँदे गाउँपालिका 4 लुवादहकी 89 वर्षीय सुगिली नेपाली, बारेकोट गाउँपालिका 1 रामी डाँडाका 70 वर्षीय डुमे पुन र छेडागाड नगरपालिका 13 थानवाडाकी 56 वर्षीय मनसरी कामीको चिसोका कारण मृत्यु भएको हो। डुमे दमका दीर्घरोगी हुनुहुन्थ्यो। तिरपालभित्रको बसाइ र अत्याधिक चिसोका कारण उहाँको ज्यान गएको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताउनुभयो। मनसरी दमकी दीर्घरोगी भएको र तिरपालको चिसोले दम बढेपछि उहाँको ज्यान गएको छेडागाड नगरपालिकाका उपप्रमुख चन्द्र थापाले बताउनुभयो। तिरपाल मुनिको बसाइका कारण बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। बालबालिका र वृद्ध वृद्धामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको छ। यसअघि गत साता नलगाड, भेरी र बारेकोटमा गरी चिसोका कारण 4 जना दीर्घरोगीको ज्यान गएको थियो। एक हप्ताभित्रै चिसोले 7 जना वृद्ध वृद्धाको ज्यान गइसकेको छ।
विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईका गतिविधिका कारण गणतन्त्र स्थापनामा भूमिका खेलेका राजनैतिक दलहरू भयभीत छँदैछन्। राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी समेत उनको गतिविधिबाट त्रसित देखिएको छ। कंग्रेस, एमाले, माओवादी लगायतका मूलधारका राजनीतिक दलहरूको भएको कारण दल र व्यवस्थाप्रति जनतामा देखिएको वितृष्णाको लाभ पूर्व राजा र प्रसाईले लिँदैलान् भन्ने हो। राप्रपाको चिन्ता भने अलिक फरक छ। उसको चिन्ता छ आफूले लिने खोजेको यो वितृष्णाको लाभ प्रसाईले त लिइदिने होइनन्, पूर्व राजाले पनि प्रसाईलाई नै पो विश्वास गरिदिने हुन् कि भन्ने चिन्ता छ। स्रोतका अनुसार यसै क्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले तिहार सुरुवात हुनुअघि पूर्व राजा शाहसँग भेटघाट गरेर उनका गतिविधिमा राप्रपाको पूर्ण साथ रहने विश्वास दिलाउनु भएको थियो, ताकि पूर्व राजा शाहको निकटता प्रसाईसँग नबढोस्। पूर्व राजाको 9 मङ्सिरको झापा भ्रमणको योजना बनाउने सिलसिलामा लिङ्गदेनले निर्मल निवास पुगेर उहाँसँग भेटघाट गर्नुभएको थियो। विभिन्न ब्याङ्कहरूबाट लिएको करोडौं रुपियाँ प्रसाईले तिर्न बाँकी छ। प्रसाईको आन्दोलन त्यही ऋण र त्यसको ब्याज नतिर्न हो। गत आम निर्वाचनमा एमालेको टिकट प्राप्त गर्न नसकेका उनी यति बेला सबैभन्दा बढी एमाले र अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका छन्। प्रसाई गत फागुनसम्म एमालेको केन्द्रीय सदस्य थिए। माओवादी छाडेर एमाले प्रवेश गर्दा उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकटको आश्वासन दिएका थिए। त्यही कारण उनी झापा 3 मा एमालेको टिकटका आकांक्षी थिए। तर जब कंग्रेस, माओवादी, एकीकृत समाजवादी सहितको गठबन्धन निर्माण भयो, तब झापाको हकमा राप्रपासँग गठबन्धन गर्नै पर्ने परिस्थितिमा एमाले अध्यक्ष ओली पुग्नुभयो। झापामा बलियो स्थितिमा रहेको राप्रपासँग गठबन्धन नगरी चुनावी परिणाम आफ्नो पक्षमा पार्न सक्ने स्थितिमा एमाले थिएन। त्यसै अनुरूप झापाका अन्य सिटमा एमाले उम्मेद्वारलाई राप्रपाले सघाउने भयो। झापा 3 मा भने राप्रपा अध्यक्ष लिङ्गदेनले एमालेको साथ पाउने भए। झापा 3बाट एमाले राप्रपाका उम्मेद्वार अध्यक्ष लिङ्गदेन भएपछि निर्वाचन अवधिभर प्रसाई निष्क्रिय भए। विदेश गएर समय बिताए। निर्वाचनको केही समयपछि 1 फागुन 2079 मा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउने भन्दै झापाबाट महाअभियान घोषणा गरे। त्यसको उद्घाटन कार्यक्रममा पूर्व राजा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। यसले गर्दा पूर्व राजाको साथ अब प्रसाईलाई छ भन्ने सन्देश प्रवाहित हुन पुग्यो। प्रसाईको उद्देश्य राजनीतिक दल प्रतिको वितृष्णालाई उपयोग गर्ने र अराजकता मार्फत ब्याङ्कमा रहेको ऋण नतिर्ने हो। आफ्नो व्यावसायिक स्वार्थका लागि यसअघि उनले पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली जस्ता नेतालाई समेत प्रयोग गरिसकेका छन्। ओली प्रचण्ड समेत प्रसाईबाट उपयोग हुन्छन् भने पूर्व राजा ज्ञानेन्द्र शाह प्रयोग नहोलान् भन्न सकिन्न। 1 फागुनको कार्यक्रममा भिड बटुल्न पूर्व राजालाई नै प्रयोग गरेका छन्। अझै पनि पूर्व राजाको साथ प्रसाईलाई नै छ भन्ने सन्देश प्रवाहित हुन पुग्यो भने त्यसको असर ठूला राजनीतिक दललाई मात्र होइन, राप्रपा र अध्यक्ष लिङ्गदेनलाई पनि पर्छ। किनकि दुवैको निर्वाचन क्षेत्र एउटै हो। राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेपछि लिङ्गदेन पनि दलीय व्यवस्थाकै पक्षधर हुनुहुन्छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय अन्य ठूला दलसँगै राप्रपाका लागि पनि चुनौती बनेको थियो, प्रसाईको उदयले समेत राप्रपालाई असर पार्छ नै, त्योभन्दा अझै बढी पार्ने देखिन्छ। किनभने प्रसाईले आफूलाई राजावादी, हिन्दूवादी सिद्ध गर्न खोजेका छन्, जुन राप्रपाको एजेन्डा हो। यस्तो बेला पूर्व राजा शाहले 9 मङ्सिरमा झापा जाने निदो गरिसक्नु भएको छ। यसबारे उहाँका संवाद सचिव फणिराज पाठकले शनिबार विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। बिर्तामोड नगरपालिका 1 स्थित इस्टर्न एम्पायर कलेज अफ म्यानेजमेन्टले आफ्नो परिसरमा स्थापना गरेको पृथ्वीनारायण शाहको शालिग अनावरणका लागि उहाँ झापा जान लाग्नु भएको हो। एकातिर 7 मङ्सिरमा काठमाडौँको प्रसाईको प्रदर्शन, अर्कोतिर त्यसको पर्सिपल्ट उहाँको गृह जिल्ला झापामा पूर्व राजा जाने कार्यक्रम। कतै पूर्व राजा शाह उहाँकै योजना अनुरूप झापा जान लागेको त होइन भन्ने सन्देश प्रवाहित हुने नै भयो। त्यसो त प्रसाईका गतिविधि दल र व्यवस्था विरुद्ध भएकाले राजावादी तब्काले उनलाई साथ दिएका छन्। तर राप्रपा नेताको भनाइमा 9 मङ्सिरमा हुने पूर्व राजाको भ्रमणसँग प्रसाईको अभियानको कुनै सम्बन्ध छैन। बरु पूर्व राजाको झापा जाने कार्यक्रम अध्यक्ष लिङ्गदेनसँगको सल्लाह बमोजिम भएको उनीहरूको दावी छ। राप्रपाका एक नेताका अनुसार 23 कार्तिकमा अध्यक्ष लिङ्गदेनले गरेको भेटपछि पूर्व राजा झापा जाने कार्यक्रम तय भएको थियो। 12 दिने अमेरिका भ्रमणबाट 22 कार्तिकमा फर्किनुभएका लिङ्गदेनले भोलिपल्ट निर्मल निवास पुगेर पूर्व राजासँग भेट गर्नुभएको थियो। सो भेटवार्ता लगत्तै राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। बैठकमा उहाँले निर्मल निवासमा भएको भेटवार्ता र पूर्व राजाको झापा भ्रमणको कार्यक्रमबारे ब्रिफिङ गर्नुभएको थियो। बैठकमा पूर्व राजाको झापा भ्रमणलाई सफल बनाउन राप्रपाले आफ्नो स्रोत साधन लगाउने निर्णय गरेको थियो। झापाका सम्पूर्ण पालिका र नेता कार्यकर्तालाई पूर्व राजाको कार्यक्रम सफल बनाउन उहाँले निर्देशन दिनुभएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले भन्नुभयो, पूर्व राजाको भ्रमणको तयारीको कमान्ड पनि उहाँले नै सम्हाल्नु भएको छ। श्रेष्ठका भनाइमा पूर्व राजा शाह पनि वैधानिक शक्तिलाई नै साथ लिएर अगाडि बढ्ने योजनामा देखिनु भएको छ। यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा राजनैतिक दललाई नै विश्वास गरेर जानुपर्छ भन्ने पूर्व राजाको सोच देखिन्छ। प्रवक्ता श्रेष्ठले भन्नुभयो, यही कारण 9 मङ्सिरको कार्यक्रमलाई भव्य र सफल बनाउन सम्पूर्ण तयारीको कमान्ड अध्यक्ष लिङ्गदेन आफैले सम्हाल्नु भएको हो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनताको मुख थुनेर सत्ता नटिक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले टिकटक प्रतिबन्ध लगाएको विषयबारे सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर सत्ता टिकिरहन्छ भन्ने नठान्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिनुभयो। उहाँले सामाजिक सञ्जालको प्रतिबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको बताउनुभयो। उहाँले सत्ता जनताको मुख बन्द गरेर नभई जनताको मन जितेर मात्र टिक्ने बताउनुभयो। उहाँले जनताको मुख थुनेर शासन चलाउँछु भन्नेहरूको चाँडै अन्त्य हुने समेत बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाललाई विदेशीहरूको क्रीडास्थल बनाउन एमाले र नेपाली सेनामाथि प्रहार भइरहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली सेना र नेकपा एमाले कमजोर बनाउन सके राष्ट्रलाई विदेशीको क्रीडास्थल बनाउन सकिने मनसायले नेकपा एमालेमाथि प्रहार भइरहेको बताउनुभयो। उहाँले सत्तामा रहनेहरूको प्रहारको निशाना, आफूलाई वैकल्पिक शक्ति भनेर आउनेहरूको निशानामा र प्रतिगामीहरूको निशानामा एमाले किन भन्दै प्रश्न गर्नुभयो। उहाँले यो प्रहार एमाले माथिको प्रहार नभई देशभक्त शक्तिमाथिको प्रहार भएको दावी गर्नुभयो। व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा गर्ने भनिएको बृहत प्रदर्शनबारे सरकारका कुनै पनि निकायलाई औपचारिक जानकारी नदिएको पाइएको छ। तर सोही दिन काठमाडौँमा कार्यक्रम तय गरेका नेकपा एमालेका नेता महेश बस्नेतले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारी निकाय र सुरक्षा अङ्गका सबैलाई कार्यक्रमबारे जानकारी गराउनु भएको छ। उहाँले सरकार समक्ष सुरक्षाको माग समेत गरिसक्नु भएको छ। प्रसाईले अहिलेसम्म कार्यक्रमबारे कुनै पनि जानकारी नगराएको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। दुर्गा प्रसाईजीले गर्ने भनिएको कार्यक्रमबारे सरकारका कुनै पनि अङ्गलाई जानकारी दिएको छैन, आचार्यले भन्नुभयो। तर एमाले नेता महेश बस्नेतजीले आफै प्रधानमन्त्रीज्यूलाई भेटेर कार्यक्रमबारे जानकारी गराउँदै सुरक्षा माग गर्नुभएको छ। शान्तिपूर्ण रूपमा कार्यक्रम गर्नेबारे सुरुमै जानकारी दिएपछि सरकारले सोही अनुसार सुरक्षा व्यवस्था मिलाउने गरेको छ। कानुन र संविधान अनुसार कुनै कार्यक्रम गर्न पाउने व्यवस्था भए पनि त्यस विपरीत जानकारी बिनै कार्यक्रम गर्न खोजे सरकारले नियन्त्रण गर्न सक्नेछ। प्रसाईको कार्यक्रमबारे अहिलेसम्म कुनै जानकारी नभएकाले यसलाई सरकारले कसरी लिन्छ भन्ने बारे प्रश्न भइसकेको छैन। प्रसाईले सरकारी अधिकारीलाई कुनै जानकारी नदिनुको कारण पनि खुलाएका छैनन्। शान्तिपूर्ण कार्यक्रम, धरना, प्रदर्शनको सरकारले संरक्षण गर्छ र सुरक्षा प्रदान गर्छ, आचार्यले थप भन्नुभयो। तर संविधान र कानुन विपरीत गरेको छ भने नियन्त्रण गर्छ। प्रसाई सहितका केही अभियन्ताले आगामी मङ्सिर 7 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने बताएका छन्। उता एमालेको जनवर्गीय संगठन युवा सङ्घको आयोजनामा हुन लागेको प्रदर्शनको स्वामित्व एमाले लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार मात्रै पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रम मार्फत सो प्रदर्शनमा सहभागी हुन नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभएको छ। गुल्मीमा एकजनाको शव फेला परेको छ। जिल्लाको कालीगण्डकी गाउँपालिका 1 हर्मीचौर निवासी 29 वर्षका रमेश भट्टराई मृत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी दिल्ली नारायण पाण्डेले बताउनुभयो। कार्तिक 30 गते आर्मी चौरतर्फ लु 16 प 4395 नम्बरको मोटरसाइकलमा गएका उनी घर फर्केर नआएपछि परिवारका सदस्यले 1 मङ्सिरमा खोजी गरिदिन प्रहरीमा निवेदन दिएका थिए। प्रहरीले खोज्ने क्रममा शनिबार कालीगण्डकी गाउँपालिका 1 हनुमान पार्क स्थित कच्ची सडकदेखि 20 मिटर तल भिरमा उनको मोटरसाइकल र शव भेटिएको पाण्डेले बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गणतन्त्र आफैमा खराब व्यवस्था नभएको बताउनु भएको छ। यसलाई सही ढङ्गले अगाडि बढाउन भने राजनीतिक दलका नेताहरू चुकेको उहाँको भनाइ थियो। उहाँले गणतन्त्र ल्याउन सबै नेपाली र नेतृत्वको उत्तिकै योगदान रहेको उल्लेख गर्नुभयो। तर राजनीतिक दलका नेता चुकेकाले जनता निराश बनेको उहाँको भनाइ थियो। प्युठान जिल्लाको नौबैनी गाउँपालिका 3 खवाङमा आमा छोरा मृत अवस्थामा फेला परेका छन्। स्थानीय 22 वर्षीय रिमा बुढा मगर शुक्रबार र उनका 3 वर्षीय छोरा मुस्कान बुढा मगर शनिबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घरदेखि झन्डै 150 मिटर नजिकको भिरमा आमा छोराको शव फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक हुमानन्द खनालले जानकारी दिनुभयो। उहाँका अनुसार आमाको शव भेटिएकोदेखि 40 मिटर टाढा छोराको शव भेटिएको छ। उनीहरू दुवैजना कार्तिक 27 गतेदेखि हराइरहेका थिए। उनीहरू हराएको खबर प्रहरीले छिमेकीहरूबाट पाएको थियो। शव भेटिएको खबर पनि प्रहरीलाई स्थानीय बासिन्दाले नै दिएका थिए। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख ईश्वर थापा नेतृत्वको टोली पुगेर अनुसन्धान गरिरहेको छ। विस्तृत जानकारी आएको छैन, हामी अनुसन्धानकै सिलसिलामा छौँ, प्रहरी निरीक्षक खनालले भन्नुभयो। मृतक महिलाका श्रीमान घरमा नै रहेको खुलेको तर पारिवारिक अवस्थाबारे पनि विस्तृत विवरण नआइसकेको उहाँको भनाइ छ। वन तथा वातावरण मन्त्रालयले चितवन राष्ट्रिय निकुञ्जभित्र तस्करले दुईवटा गैँडा मारेको घटना छानबिन गर्न समिति गठन गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेदकुमार ढकालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। मन्त्रालयले सचिव स्तरीय निर्णय गरी 10 दिनभित्र प्रतिवेदन बुझाउने गरी शुक्रबार समिति बनाएको हो।
परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले विद्रोही हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरको भीमदत्त नगरपालिकाका विपिन जोशीलाई छुटाउन सरकार गम्भीरतापूर्वक लागेको बताउनु भएको छ। शनिबार कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाको नवनिर्मित कार्यालय भवन उद्घाटन समारोहमा मन्त्री साउदले इजरायल सरकारका अनुसार जोशी बन्धक अवस्थामा जीवित रहेको र उनलाई मुक्त गराउन अमेरिकाका परराष्ट्र मन्त्रीदेखि कतारका विदेश मन्त्रीसित आग्रह गरिएको जानकारी दिनुभएको छ। जोशीको गम्भीर चिन्ता गरिरहेका बेला गाजाको क्षेत्रमा बन्धक रहेको भन्ने आएको छ। मन्त्री साउदले भन्नुभयो, सुरक्षामा गम्भीर रूपमा ध्यान दिँदै सकुशल छुटाउन अमेरिकी परराष्ट्र मन्त्रीसित पनि आग्रह गरिएको छ। कूटनीतिक रूपमा पहल अगाडि बढाउँदै अन्तर्राष्ट्रिय रेड क्रससित पनि आग्रह गरिएको मन्त्री साउदले बताउनुभयो। बन्धक रहेका जोशीलाई छुटाउन आज बिहान मात्रै कतारका राजदूतसित छलफल भएको छ। उहाँले भन्नुभयो, हमासको आक्रमणबाट सुदूरपश्चिमले बढी क्षति बेहोरेको छ। कूटनीतिक पहल गरेर छुटाउने प्रक्रियामा रहेको बताउँदै उहाँले विश्वस्त रहन सबैलाई आग्रह समेत गर्नुभयो। मन्त्री साउदले शनिबार बिहान जोशीका बुबा आमा र दाजुसित भेट समेत गर्नुभएको थियो। फरक प्रसङ्गमा मन्त्री साउदले विकासमा राजनीति गर्न नहुने बताउनुभयो। नेपालमा टिकटक प्रतिबन्ध विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन भएको छ। शनिबार टिकटक प्रयोगकर्ताहरूले टिकटक प्रतिबन्ध खारेज गर्नुपर्ने भन्दै प्रदर्शन गरेका छन्। टिकटक प्रतिबन्ध गरेको भन्दै सामाजिक सञ्जालमा सरकारको टीका टिप्पणी भइरहेको छ। कतिपयले सरकारको यो निर्णयलाई स्वागत गरेका छन् भने कतिपयले भने बन्द नभई नियमन गर्नुपर्ने बताउँदै आएका छन्। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दायर भएका छन्। रिट निवेदनमा सरकारको उक्त निर्णय खारेज गर्न माग गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अझै पनि टिकटकमा पहुँच पुगिरहेको वा चलिरहेको भए प्राधिकरणलाई तत्काल जानकारी गराउन आग्रह गरेको छ। इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई टिकटक नचल्ने बनाउन निर्देशन दिइसकेको जानकारी गराउँदै प्राधिकरणले अझै कहीँ कतै चलेको पाइएमा त्यसबारे जानकारी गराउन आग्रह गरेको छ। सरकारले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव र सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकाले नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने निर्णय गरेको जनाएको छ। यदि कुनै इन्टरनेट सेवा प्रदायक वा मोबाइल सेवा प्रदायक कम्पनीको नेटवर्कबाट अझै पनि टिकटकमा पहुँच पुगिरहेको भए वा टिकटक चलिरहेको वा प्रयोग भइरहेको भए प्राधिकरणको इमेल ठेगाना content@nta.gov.np मा इमेल गरी यस्तो कम्पनीको बारेमा जानकारी गराउनु हुन इन्टरनेट सेवाग्राहीलाई अनुरोध गरिएको छ, प्राधिकरणले भनेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा केबल कार अझ धेरै सङ्ख्यामा निर्माण गर्नुपर्ने बताउनु भएको छ। हालसम्म नेपालमा केबल कार पर्यटकलाई मात्र यात्रा गराउने उद्देश्यले मात्र बनाइएको भन्दै उहाँले नेपाल जस्तो पहाड र हिमालको भूबनोट भएको मुलुकमा केबल कारलाई सडकको विकल्पमा ढुवानी र यातायातको माध्यम बनाउनु पर्ने बताउनु भएको छ। शनिबार बुटोल र पाल्पा जोड्ने लुम्बिनी केबल कारको अवलोकनपछि पत्रकारसँग कुराकानी गर्दै कार्यकारी निर्देशक घिसिङले नेपालमा केबल कारको सङ्ख्या बढ्दै गए विद्युत खपत पनि बढ्ने बताउनुभयो। पहाडी क्षेत्रमा सडक बनाएर इन्धनबाट ढुवानी गर्नु धेरै महँगो पर्ने, व्यापार घाटा वृद्धि हुने र वातावरण समेत प्रदूषित हुने भएकाले सरकारले केबल कारलाई प्रवर्धन गर्नुपर्ने उहाँको भनाइ थियो। घिसिङले केबल कारले नेपालमा पर्यटन प्रवर्धन र रोजगारी सिर्जनासँगै स्वच्छ ऊर्जा खपत मार्फत वातावरण संरक्षणमा पनि योगदान गरिरहेको बताउनुभयो। केबल कारले पर्यटनमा टेवासँगै वातावरण संरक्षण र पर्यटन प्रवर्धनमा ठूलो योगदान पुगेको छ, घिसिङले भन्नुभयो। पहाडका चुनखानीबाट सिमेन्ट उद्योगसम्म ढुवानी गर्न केबल कार सबैभन्दा उपयुक्त विकल्प हुन सक्छ। यसतर्फ सरकार र निजी क्षेत्रले ध्यान दिनुपर्छ। सो अवसरमा घिसिङले केबल कारको टप स्टेसनमा रहेको बुटोल पाल्पा 33 केभिए प्रसारण लाइनको समेत निरीक्षण गर्दै करेन्ट लागेर हुन सक्ने सम्भावित दुर्घटना रोक्न बसन्तपुरमा एउटा पोल थप्न निर्देशन दिनुभयो। केबल कारका स्टेसन म्यानेजर डिएन कायस्थले लुम्बिनी केबल कारले प्रति महिना 6 लाख रुपियाँको बिजुली खपत गरिरहेको बताउनुभयो। उहाँले केबल कारले स्थानीयलाई प्राथमिकता दिई करिब 100 जनालाई रोजगारी दिएको र प्रत्येक टिकट दरको 2% रकम बुटोल उपमहानगरपालिका र तिनाउ गाउँपालिकालाई सेवा शुल्क बापत बुझाउँदै आएको जानकारी दिनुभयो। नेपालमा उत्साहजनक व्यापार गरिरहेको फिल्म दिमाग खराब मध्यपूर्वका देशमा प्रदर्शन सुरु भएको छ। मध्यपूर्वका देशहरू दुबई, बहराइन र कतारमा एकसाथ फिल्मको शुक्रबारदेखि प्रदर्शन सुरु भएको हो। तीनवटै देशमा फिल्मले उत्साहजनक ओपनिङ गरेको मध्यपूर्वका वितरक अनिश सिंह ठकुरीले जानकारी दिनुभयो। ठकुरीका अनुसार फिल्मले दुबईमा 17, कतारमा 15 र बहराइनमा 7 सो पाएको छ। नेपाली फिल्मले मध्यपूर्वका देशमा यति सो पाउनु धेरै राम्रो हो। नेपालमा हिन्दी फिल्मको चेपुवामा परेर दर्शक सङ्ख्या राम्रो हुँदाहुँदै दिमाग खराबले कम सोच पाएको अवस्थामा हामीले दुबईमा राम्रो सोच पाएका छौँ। पहिलो दिन धेरैजसो हलमा हाउसफुल दर्शक देखिए, त्यसैले सोच सङ्ख्या अझै बढ्न सक्छ, ठकुरीले भन्नुभयो। ठकुरीका अनुसार दिमाग खराब 24 तारिकदेखि सिङ्गापुर, मलेसिया, ओमान, कुवेत र इराकमा पनि प्रदर्शन हुँदैछ। निश्चल बस्नेत निर्देशित फिल्ममा खगेन्द्र लामिछाने, दयाहाङ राई, स्वस्तिमा खड्का, अर्पण थापा, विजय बराल, सुमन कार्की आदि कलाकारको अभिनय रहेको छ।
चालु आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासिक अवधिमा सरकारले वार्षिक लक्ष्यको 20% बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्ममा सरकारको बजेट खर्च 3 खर्ब 55 अर्ब 63 करोड 40 लाख रुपियाँ बराबर छ। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख बराबरको बजेट विनियोजन गरेको थियो। कार्तिक मसान्तसम्मको खर्चको अवस्था हेर्दा चालुतर्फ 23.75, पुँजीगततर्फ 9.93 र वित्तीय व्यवस्थातर्फ 17.72% रहेको छ। चालु आर्थिक वर्षका लागि सरकारले चालु शीर्षकमा 11 खर्ब 41 अर्ब 78 करोड 41 लाख बराबर विनियोजन गरेको थियो, जसमध्ये हालसम्म रु 2 खर्ब 71 अर्ब 17 करोड 47 लाख बराबर खर्च भएको छ। सामान्यतया वित्तीय व्यवस्था शीर्षकमा छुट्याइएको रकम सार्वजनिक ऋणको सामु ब्याज भुक्तानीमा खर्च हुने गरेको छ। चालु आर्थिक वर्षमा पुँजीगत शीर्षकमा भन्दा वित्तीय व्यवस्था शीर्षकमा बढी बजेट विनियोजन भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वकप क्रिकेट फाइनल हुँदै गर्दा भारतभर क्रिकेट प्रेमीले जितको कामना गर्दै प्रार्थना गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आइतबार क्रिकेट विश्वकपको फाइनल खेलमा उपस्थित हुने अपेक्षा गरिएको छ। क्रिकेटको विश्वव्यापी महत्त्वको खेल प्रदर्शनीको 10 स्थानमा 10 टोली बीच 46 दिनसम्म चलेको 48 खेलसहितको म्याराथन प्रतियोगिता आइतबार ब्लकबास्टर फाइनलमा सम्पन्न हुँदैछ। भारतको पश्चिमी गुजरात राज्यको अहमदाबादमा 5 पटकको च्याम्पियन अस्ट्रेलिया विरुद्ध आइतबारको फाइनलमा पुग्ने क्रममा सबै 10 खेल जित्दै भारत विश्वकपको उत्कृष्ट टोली बनेको छ। प्रधानमन्त्री मोदी र अस्ट्रेलियाका उपप्रधानमन्त्री रिचर्ड मार्लेसले खेलको अवलोकन गर्ने गुजरात सरकारले शनिबार जनाएको छ। क्रिकेट प्रेमीका साथसाथै उत्सवमा फ्लाइपास्ट, लाइट र लेजर सो र इनिङ ब्रेकमा सयौं नर्तकहरूले बलिउड हिट गीतहरूमा प्रस्तुत गर्ने कार्यक्रम रहेको भारतीय क्रिकेट कन्ट्रोल बोर्डले जनाएको छ। क्रिकेटमा बलियो भए पनि सन् 2013 च्याम्पियन्स ट्रफी पछि भने लामै समय अन्तर्राष्ट्रिय उपाधिविहीन बनेको छ भारत। करिब 140 करोड भारतीय जनता चरम क्रिकेट प्रेमी छन्, जो अधैर्य छन्, जसको तन मन क्रिकेटको पिचमा पुगेको छ। फ्यानहरूले भारतको जितको कामना गर्दै देशभर विशेष प्रार्थनाहरू आयोजना गरिएको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। स्थानीय पसलहरूमा विराट कोहली लगायत भारतीय क्रिकेट नायकहरूको पोस्टरहरू छ्यापछ्याप्तीसँगै अहमदाबाद प्रार्थना र उत्साहले गुन्जिएको छ। सहरका सडकहरूमा सुरक्षा बलको ठूलो तैनाती गरिएको छ। होटलहरू पूर्ण रूपमा खचाखच भरिएका छन्। सामान्य मूल्यभन्दा धेरै गुणा बढीमा होटलहरू बुक गरिएका समाचार सार्वजनिक भएका छन्। यो खेल विश्वको सबैभन्दा ठूलो क्रिकेट मैदान जुन 1,32,000 क्षमताको नरेन्द्र मोदी रङ्गशालामा आयोजना हुँदैछ। सन् 2014मा प्रधानमन्त्री हुनुअघि गुजरातको राज्य सरकारको नेतृत्व गर्दा हिन्दू राष्ट्रवादी नेताहरूको घरेलु परियोजनाहरू मध्येको यो एक रङ्गशाला हो। विश्वकप क्रिकेट सम्बन्धी नै अर्को एउटा प्रसङ्ग। विश्वकप क्रिकेटको उपाधिका लागि आज भारत र अस्ट्रेलिया भिड्नेछन्। फाइनल खेल भारतको अहमदाबादमा नेपाली समय अनुसार दिउँसो 2:45मा सुरु हुनेछ। भारतीयहरू अवश्य पनि घरेलु मैदानमा आफ्नो देशले विश्वकप उचालेको हेर्न आतुर छन्। यो आतुरता उनीहरूले आफ्नै तरिकाले पोखिरहेका छन्। अहिले सामाजिक सञ्जालमा यही तेलुगु नायिका रेखा बोजको एउटा घोषणा चर्चामा छ। रेखाले इन्स्टाग्राम मार्फत एउटा ठुलो घोषणा गरेकी छन्। उनले लेखेकी छन्, यदि भारतले विश्वकप जित्यो भने विशाखापट्टनम बीचमा निवस्त्र भएर दौडिनेछु। उनको यो ट्विटरमा प्रतिक्रियाको बाढी आएको छ। अधिकांशले भने रेखाको आलोचना गरेका छन्। भाइरल हुन उनले यस्तो स्टन्ट गर्न खोजेको धेरैको भनाइ छ। भारतमा जारी विश्वकप क्रिकेटमा तहल्का पिटिरहेका छन् भारतीय फास्ट बलर मोहम्मद सामी। प्रतियोगिताको पहिलो 4 खेलमा स्थान बनाउन नसकेका उनले बाँकी खेलमा सनसनी प्रदर्शन गर्दै भारतलाई फाइनलमा पुर्याए। सामीको प्रदर्शनलाई लिएर सारा भारतीयहरू खुसी छन् र उनको प्रशंसा गरिरहेका छन्। तर सामीकी आफ्नै पत्नी हसिन, जसलाई श्रीमानको प्रदर्शनप्रति कुनै गौरव छैन। अरू खेलाडीका पत्नी रङ्गशालामै उपस्थित भएर श्रीमानलाई फ्लाइङ किस दिइरहँदा सामीकी पत्नी भने आफ्नै दुनियाँमा छिन्। खासमा सामी र उनकी पत्नी हसिन जहाँको सम्बन्ध राम्रो छैन। सामी विरुद्ध हसिन लामो समयदेखि कानुनी लडाईँमा छिन्। प्रान्तीय र उच्च अदालतबाट न्याय नपाएपछि केही महिना अगाडि मात्रै उनले श्रीमानमाथि भारतको सर्वोच्च अदालतमा मुद्दा दायर गरेकी छन्। श्रीमानले आफूलाई घरेलु हिंसा गरेको, बलात्कार गरेको तथा यौनकर्मीसँग सम्बन्ध राखेको उनको आरोप छ। सामी र हसिन बीच 2014मा विवाह भएको थियो। पहिलो विवाह सन् 2010मा टुटेपछि हसिन सामीसँग नजिकिएकी थिइन्। पहिलो श्रीमानबाट उनका 2 छोरी थिए। सामीबाट एक छोरी थपिएकी छन्। तर विवाहपछि भने सामी र हसिनको सम्बन्ध सुमधुर हुन सकेन। सामीले कुटपिट गर्ने, अन्य युवतीसँग सम्बन्ध राख्ने तथा डिभोर्सका लागि दबाब दिने गरेपछि हसिन अदालतको शरणमा पुगेकी थिइन्। उनीहरूको डिभोर्सको मुद्दा।
मुद्दा अझै टुङ्गिएको छैन। हसिनले सामीको खेल जीवनमाथि पनि गम्भीर आरोप लगाएकी छन्। भारतका लागि खेल्दा श्रीमानले म्याच फिक्सिङ गरेको दावी गरेकी थिइन्। प्रमाणसहित प्रहरीमा उजुरी दिएपछि भारतको क्रिकेट बोर्डले सामीलाई केन्द्रीय सम्झौताबाट अलग गरेर छानबिन गरेको थियो। पछि उनलाई क्लिन चिट दिएर राष्ट्रिय टिममा फर्काइएको हो। सामीले विश्वकप फाइनलमा सनसनी प्रदर्शन गर्दै 7 विकेट लिएपछि हसिनले एउटा भिडियो क्लिप पोस्ट गरेकी छन्। उक्त क्लिपलाई लिएर कतिपयले हसिन सामीप्रति सकारात्मक बन्न थालेको अड्कलबाजी गरेका छन्। तर भर्खरैको ताजा अन्तर्वार्तामा हसिनले त्यसलाई खारेज गरिदिएकी छन्। अन्तर्वार्तामा हसिनले सामीप्रति आफ्नो अहिले पनि कुनै अनुराग नरहेको प्रश्न पारेकी छन्। टिमलाई विश्वकप जित्न शुभकामना दिए पनि सामीलाई शुभकामना नदिने उनले अडान लिएकी थिइन्। माल्दिभ्सले आफ्नो भूमिबाट भारतीय सैनिक फिर्ता लैजान भनेको छ। माल्दिभ्सका नयाँ राष्ट्रपति मोहम्मद मुइजुले पदभार सम्हालेको एक दिनपछि भारतलाई औपचारिक रूपमा यस्तो आग्रह गरेका हुन्। माल्दिभ सरकारले औपचारिक रूपमा भारत सरकारलाई आफ्ना सैनिक माल्दिभ्सबाट फिर्ता लैजान आग्रह गरेको छ। राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। भारतीय मन्त्री किरण रिजिजुले नवनिर्वाचित राष्ट्रपतिको शपथ समारोहमा भाग लिन माल्दिभ्स पुगेका थिए। उनले राष्ट्रपतिसँग भेट गरेका थिए। भारतले माल्दिभ्सलाई दिएको सैन्य हवाईजहाज सञ्चालनका लागि भन्दै दर्जनौं भारतीय सैनिक माल्दिभ्सको भूमिमा रहँदै आएका छन्। मुइजुले इन्डिया आउट नाराका साथ चुनाव लडेका थिए, जसले एक महिना अगाडिको निर्वाचनमा सत्तारूढ इब्राहिम सोहिललाई पराजित गरेका थिए। सोहिल भारत निकट बनेको आरोप लाग्दै आएको थियो। शुक्रबार एक अन्तर्वार्तामा मुइजुले माल्दिभ्सको विदेश नीतिलाई नयाँ दिशा दिनु आफ्नो 100 दिनको प्राथमिकतामा रहेको बताएका थिए। इजरायलको आक्रमणबाट अक्टोबर 7 यता 12,000 प्यालेस्टिनियनको मृत्यु भएको छ। हमास इजरायल युद्धको 1.5 महिनाको अवधिमै प्यालेस्टाइनमा 12,000 नागरिकको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। मारिने मध्ये 5,000 भन्दा बढी बालबालिका मात्रै रहेको सीएनएनले जनाएको छ। महिला र वृद्ध वृद्धा पनि ठूलो सङ्ख्यामा मारिएका छन्। इजरायलले गाजाबाट हमास सिद्धाउने लक्ष्य लिएर हवाई हमलासँगै जमिन र समुद्रबाट पनि गाजामा आक्रमण बढाएको छ। इजरायलले गाजामा विद्युत, इन्धन, टेलिफोन, इन्टरनेट लगायतका सेवा बन्द गरी गाजाका मानिसलाई बाह्य सम्पर्क गर्नबाट रोकेको छ। त्यसकारण मृतकको संख्या अझै धेरै हुन सक्ने बताइएको छ। धेरै नागरिकले ज्यान गुमाएपछि अन्तर्राष्ट्रिय शक्तिहरूले इजरायलमाथि गाजामाथिको आक्रमण रोक्न दबाब दिएका छन्। गाजामा हमासकै कारण प्यालेस्टिनियनहरूले ज्यान गुमाएको तर्क इजरायलको छ। उसले जहाँ मानिसको आबादी बढी हुन्छ त्यही क्षेत्रमा हमासले आफ्नो कमान्ड सेन्टर स्थापना गरेको आरोप लगाउँदै आएको छ। पछिल्लो समय अस्पताल र त्यस नजिकका संरचना मुनि सुरुङ बनाएर त्यहीँबाट हमासले सैन्य गतिविधि गरिरहेको दावी गर्दै इजरायली सेना गाजाका अस्पतालभित्रै प्रवेश गरिरहेका छन्। विद्युत र इन्धन नहुँदा गाजाका अधिकांश अस्पताल बन्द भएका छन् भने त्यहाँ रहेका बिरामीको उपचार हुन कठिन भएको छ। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा अस्पतालमा पनि इन्धन र विद्युत नहुँदा त्यहाँ उपचाररत नवजात शिशुहरूको मृत्यु भएको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सार्वजनिक भएको थियो। चर्को दबावपछि इजरायलले नागरिकलाई भाग्नका लागि दैनिक 4 घण्टाको समय दिन सहमत भएको थियो। तर सहमति तोड्दै इजरायली सैनिकले शनिबार पनि गाजा क्षेत्रमा हवाई आक्रमण गरेको रोइटर्सले उल्लेख गरेको छ। इजरायलले हमासले बन्धक बनाएका 240 जनालाई बिना शर्त छाड्नुपर्ने बताएको छ। त्यसो नभएसम्म गाजामा आक्रमण भइरहने इजरायली प्रधानमन्त्रीले भनेका छन्। अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गर्दा त्यहाँ 1200 मानिसहरू मारिएका थिए भने 240 जनालाई बन्धक बनाई हमासले गाजा पुर्याएको थियो। बङ्गलादेशमा आएको चक्रवात मिदिलीको प्रभावका कारण 7 जनाको मृत्यु भएको छ। चक्रवातले शुक्रबार दिउँसोपछि बङ्गलादेशको तटीय क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। राजधानी ढाकाबाट करिब 400 किलोमिटर दक्षिण पूर्वमा पर्ने क्रक्स बजारमा भारी वर्षाका कारण माटाको घरको पर्खाल भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु भएको स्थानीय सरकारी स्रोतले जनाएको छ। दक्षिण पूर्वी चट्टोग्राम र मध्य टाङ्गेल जिल्लामा रुखले खिचेर 3 जनाको मृत्यु भएको छ। आँधीले तटीय जिल्लाहरूमा बाली नालीमा क्षति पुर्याएको छ भने दशौं हजार मानिसलाई सुरक्षित आश्रय स्थलमा सारिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कपाल झर्न नदिने उपाय के छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। हिजो आज उमेर नपुग्दै कपाल झर्ने समस्या भएका पुरुषको संख्या बढ्दो छ, जसले गर्दा पुरुषको व्यक्तित्वमा असर पुर्याइरहेको छ। कपाल झर्दा उनीहरूका लागि टाउको दुखाइ बनिरहेको छ। दिनमा 100वटा जति कपाल झर्नुलाई सामान्य रूपमा लिइन्छ, तर योभन्दा बढी कपाल एकैचोटि झर्न थाल्यो भने समस्या भनेर बुझ्नुपर्छ। अब यसको कारण। पुरुषमा कपाल झर्नुको मुख्य कारण वंशाणुगत गुण हो, तर यो सबैमा देखिन्छ भन्ने हुँदैन।
दैनिक काम वा अन्य विभिन्न कारण अत्याधिक तनाव भएमा हर्मोनमा गडबडी आउँछ। यसले गर्दा प्रतिक्रिया स्वरूप बाक्लो कपाल झर्न थाल्छ। धुम्रपान गर्दा पाइने निकोटिनका कारण रक्तनली खुम्चिने हुन्छ। यसले गर्दा शरीरमा अक्सिजनको मात्रा कम भई कपाल झर्ने हुन्छ। त्यस्तै मद्यपान गर्ने अधिकांश पुरुषमा टक्सिनको मात्रा बढ्ने, आइरन र जिङ्क कम हुन्छ, जसका कारण पनि कपाल झर्छ। कतिपय पुरुषले फरक स्टाइल दिने नाममा कपाल कलर गर्ने गर्छन्। यसरी प्रयोग गर्ने विभिन्न रसायनयुक्त वस्तुका कारण पनि कपाल टुक्रिएर झर्ने गर्छ। अत्याधिक मात्रामा कपाल हाइलाइट र कलरिङ गरिरहेका हुन्छन्, जसले कपालमा समस्या उत्पन्न हुन्छ र झर्न सुरु हुन्छ। अस्वस्थ खानेकुरा खाँदा कपाल स्वस्थ रहन आवश्यक आइरन, जिङ्क, क्याल्सियम लगायतको कमी हुन्छ र कपाल झर्ने हुन्छ। अब यसको रोकथाम। वैशाणुगत गुण, बढ्दो उमेर र हर्मोनका कारणले कपाल झरेको भए त्यसलाई रोक्न मुस्किल छ। तर अस्वस्थ खानपान, धुम्रपान, मद्यपान, तनाव, रसायनयुक्त पदार्थको प्रयोग आदि कारणले कपाल झरिरहेको छ भने त्यसलाई रोक्न भने सकिन्छ। स्वस्थ जीवनशैली तथा खानपान आवश्यक हुन्छ। धुम्रपान र मद्यपान गर्नु हुँदैन। तनाव व्यवस्थापन गर्ने र रसायनयुक्त पदार्थको प्रयोग नगर्दा कपाल झर्न कम हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।